हेलो साथीहरू, लु आयो है एउटा खतरा चोर्नीको खबर आयो। चोर्नीको खबर घटना चाहिँ कहिलेको भने सेप्टेम्बर 5 तारिक हगि एयरपोर्टमा, लिस्बन एयरपोर्टमा नेपाल जाने क्रममा कहिले पनि चिनापर्ची नभएको दुईजना महिला, चिनापर्ची हुन्छ होइन, उसले भन्छ म पनि पहिलोचोटि जान लागेको, ए यताउता भनेर दुईजना मिल्छन्, मिलेर एयरलाइन्सलाई रिक्वेस्ट गर्छन्, सिट पनि सँगै हाल्छन्, सँगै जान्छन्। इस्तानबुलमा ट्रान्जिटमा पुगेपछि अब प्लेनको दौरानमा दोस्ती भयो। दोस्ती भएपछि एकजना बहिनी अर्को बहिनी जसको चोरिएको हो, उहाँले चाहिँ ब्याग स्याग उहाँलाई दिएर एकदम घनिष्ठ मित्र भएर ब्याग दिएर उहाँ टोइलेट जानुभयो, फर्केर आउनुभयो, उहाँले हेर्नु भएन के पनि होइन। त्यतिन्जेल ठिक छ। जब त्यो उहाँ चाहिँ त्यसपछि उहाँले चोरिसक्नु भएको रहेछ, त्यसपछि उहाँको मुभमेन्ट चेन्ज भयो है, त्यो डर अगाडि नआउने पछाडि जाने। अनि जब नेपाल पुग्यो, नेपाल पुगेर हेर्दाखेरि झोलामा पैसा छैन ह्यान्डब्यागमा है। अब तपाईँहरू पनि यदि नेपाल जाँदै हुनुहुन्छ र कोही अपरिचित मान्छेसँग साथमा जाँदै हुनुहुन्छ भने विचार गर्नुहोस्, तपाईँको पैसा पनि जाम हुनेछ है त। अब उहाँले 1100 युरो राखेर भएको छ खाममा, उहाँले चोर्नुभयो। अर्काको चोरेको धनले तनहुतिर यसपालि दसैँ नराम्रोसँग मान्ने भए। तनहुको रहेछ उहाँको घर होइन, तनहु पुग्नु भएको छ, तनहुमा यसपालि चोरेको धनले नराम्रोसँग दसैँ मान्ने भयो। अब को हुनुहुन्छ विचार गर्नुहोस्, तुरन्त पैसा फिर्ता दिनुहोस्। तपाईँले कहाँ पैसा चोरेको भन्ने कुरो सबै थाहा भइसक्यो होइन। इस्तानबुल एयरपोर्टमा तपाईँले बसेको ठाउँमा सिसिटिभी क्यामेरामा तपाईँको फुटेज पनि आइसकेको छ। विचार गरेर खुरुक्क पैसा फिर्ता दिनुहोस्, होइन भने त्यो चोरेको फुटेज पनि अब अर्को भिडियोमा हाल्छु मैले है त।